नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। के छ साथीहरू, आराम हुनुहुन्छ? साथीहरू आराम हुनुहुन्छ? धेरै दिन विद्यालय बन्द भएर खुल्यो हैन। आज आइतबार हो, शनिबार शुक्रबार यसो स्थानीय बिदा मिल्यो होला प्राय स्कुलमा हैन। त्योभन्दा अगाडि 2 दिन बिदै थियो हैन। ल ओके, सबै साथीहरूलाई हार्दिक स्वागत छ। कस्तो छ हजुरहरूलाई, आराम हुनुहुन्छ? सबैलाई नमस्कार, सबैलाई हृदयको कुनादेखि हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारीमा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। शिक्षक सेवा आयोगको माध्यमिक तह र निम्न माध्यमिक तहको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा सुरुवात गरिसकेका छौँ। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। प्रथम पत्र र दोस्रो पत्रको कक्षाहरू नेपालकै ख्यातिप्राप्त प्रशिक्षक सरहरूको साथमा तपाईँहरूले अध्ययन गर्न पाउनुहुनेछ। माविको तयारी गरेर बस्नुभएका साथीहरूको लागि यो पुस्तक बजारमा उपलब्ध छ र निमाविको तयारी गरिरहनुभएका साथीहरूको लागि पनि एम्बिसन बुटी हाम्रो मार्गदर्शन पुस्तक बजारमा उपलब्ध भइसकेको छ। सम्भवतः आज काठमाडौँ उपत्यकामा त आजै छ, भोलि र पर्सिमा देशैभरि साथीहरूले प्राप्त गर्न सक्नुहुनेछ। र अनलाइन अर्डरको लागि तपाईँहरूले चाहिँ हाम्रो एम्बिसन गुरु एप मार्फत तपाईँहरूले अनलाइन अर्डर गर्न सक्नुहुनेछ। शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ, जोडिनुहोला। त्यसै गरी ब्याङ्किङतर्फ नेपाल विद्युत प्राधिकरणतर्फका तयारी कक्षाहरू पनि भइरहेका छन्। विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा भइरहेको छ। असही इन्सपेक्टरको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। र तपाईँको सिलेबसमा आइक्यू छ, गहन अध्ययन अभ्यास चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको यो all in one IQ heritage publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला र तपाईँले एम्बिसन गुरु एप मार्फत पनि अनलाइन अर्डर गर्न सक्नुहुनेछ। र सबै साथीहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूलाई प्रश्नहरूको श्रृङ्खलामा लिएर जान्छु। फेसबुक लाइभलाई सेयर गरिदिनु होला साथीहरूले। एकदम मनलाई फराकिलो बनाएर मन ठुलो बनाउनुहोस्, मन ठुलो बनाउनुहोस्। एम्बिसन गुरुको तर्फबाट हामीले नियमित यो अभ्यास गर्न पाइरहेका छौँ। थुप्रै साथीहरूले पाउनुपर्छ। हामी जस्तै हामीले चस्मा लगाउने पारी छोडौँ है सर भन्नु के भन्नुभयो बुझिएन। चस्माले राम्रो देखिएन। अनलाइन त महँगो रहेछ भन्नुभएको छ, फिजिकल झन् महँगो छ, के गर्नुहुन्छ? फिजिकल त झन् महँगो छ, अनलाइन महँगो छ, अनलाइन महँगो छ। हाम्रो माविको मात्र तयारी गर्ने साथीहरूको लागि 2000 रुपियाँ फी छ। दुवै पत्रको अध्ययन गर्ने साथीहरूलाई जम्मा 5000 रुपियाँ फी छ। 6 महिना पढ्नुहुन्छ, 5000 रुपियाँ फी छ हैन। अब यसलाई कतिको महँगो कतिको सस्तो भन्नुहुन्छ हजुरहरूले आफ्नो विचार राख्नुहोला। ओके, नियमित तयारी कक्षा सुरुवात भइसकेको छ, जोडिनु होला। फेसबुक लाइभलाई सेयर गरिदिनु भयो। आज मसँग शिक्षा खण्डका 12वटा, 3वटा आइक्यू खण्डका प्रश्नहरू छन्। शिक्षक सेवा आयोगको स्पेसिफिकेसन ग्रिडमा आधारित भएर युनिट 1बाट एउटा क्वेसन, युनिट 2बाट एउटा क्वेसन, युनिट 3बाट 3टा क्वेसन, युनिट 4बाट 2टा क्वेसन, युनिट 5बाट 2वटा क्वेसन, युनिट 6बाट चाहिँ नि युनिट 6बाट कतिवटा क्वेसन, 2टा क्वेसन, 7बाट त्यस्तै त्यसै गरी हजुरहरूलाई ट्वाक्क ग्रिडमा आधारित भएर प्रश्न सोध्छु। धेरैभन्दा धेरै प्रश्नको सही जवाब दिनुहोला। ओके ओके ल ओके, सबै साथीहरूलाई हार्दिक स्वागत छ। कमेन्टमा मी लेख्नुहोला नियमित तयारी कक्षामा जोडिनलाई। ल म सुरु गरेँ है त। लाइभलाई कति सेयर गरिदिनु भयो? लाइभलाई सेयर गर्नुभयो त? मान्नुभयो त? मान्नुभयो त? ए अलिअलि मान्नुभएछ त, व्यापकै मान्नुभएछ। ल सुरु गरौँ, ल सुरु गरौँ है त। निमाविको भ्याकेन्सी चैत लाग्छ साथीहरू। सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, 16औं योजनाको शिक्षातर्फको रूपान्तरकारी रणनीतिमा तलका मध्ये कुन क्षेत्रमा लगानी विस्तार गर्ने व्यवस्था छ? शैक्षिक संस्थाको भौतिक पूर्वाधार, शैक्षिक पूर्वाधार अभिवृद्धि, शैक्षिक पहुँच अभिवृद्धि, गुणस्तरीय र समावेशी शिक्षा, शैक्षिक सुशासनको प्रत्याभूति। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 16औं योजना र एससिएसपीको चाहिँ एउटा चाहिँ समानता पनि हो। फेरि यसमा हजुरहरूले याद गर्नुहोला, 16औं योजना र एसइएसपी विद्यालय शिक्षा क्षेत्र योजना होइन, विद्यालय शिक्षा क्षेत्र योजना एसइएसपी र 16 योजना, त्यही एसइएसपीको अवधारणालाई 16औं योजनाले एडप्ट गरेको छ। पहुँचको कुरा एसएसडिपीमा आउँदाखेरिसम्म पहुँचको कुरा हो साथीहरू। अब पहुँच मात्र होइन कि गुणस्तरीय र समावेशी शिक्षा चाहिँ 16औं योजनाले रूपान्तरणकारी रणनीतिको रूपमा अवलम्बन गरेको, लगानी गर्ने क्षेत्रको रूपमा चाहिँ पहिचान गरेको गुणस्तरीय र समावेशी शिक्षा हो। अप्सन सी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोला, धेरै धेरै बधाई छ। Option C is the right answer. 11वटा हो च्यालेन्ज, 11वटा मिलाउने च्यालेन्ज छ हजुरहरूलाई है। आज व्यापक मिलाउनुहुन्छ भन्ने मेरो ठम्म्याइ छ। आज मैले थोरै लेभल कम गरेको छु क्वेसनको। 86% साथीहरूले सही जवाब दिनुभएको छ। अनिल अधिकारी, गायत्री सेडाई खरेल, मन्जुजी, सरिता थापा र कमला पाण्डे भट्टजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै मिठो मिठो बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु हजुरहरूलाई। Next question is question number 2, दोस्रो प्रश्न है त। ओके, मिल्यो पहिलो प्रश्नमा राम्रो 86% भनेको राम्रो हो। तपाईँले एसइएसपीमा पनि यो शब्द सम्झिराख्नु होला। क्वेसन नम्बर 2मा जाउँ। पियाजेले बालकको मानसिक विकासको चरणलाई कति भागमा बाँडेका छन्? 3 भाग, 4 भाग, 5 भाग, 6 भाग। हेर्नुहोस् त, पियाजेले बालकको मानसिक विकासको चरणलाई कति भागमा बाँडेका छन्? लेखौँ लेखौँ लेखौँ। समय समाप्त भए साथीहरू। दोस्रो प्रश्नको लागि पनि जिन पियाजेले बालकको मानसिक विकासको चरणलाई कति भागमा बाँडेका छन्? सही जवाब 4 भागमा हो साथीहरू। इन्द्रिय चालको अवस्था, इन्द्रिय चालको अवस्था, इन्द्रिय चाल, त्यसपछि पूर्व क्रियात्मक अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था साथीहरू, क्रियात्मक अवस्था र औपचारिक क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था भनेर चारवटा अवस्थामा चाहिँ बालबालिकाको मानसिक विकास हुन्छ भन्ने अवधारणा हो। Option B is the right answer. दोस्रो प्रश्नमा बी लेख्ने साथीहरूको जवाफ मिल्यो। व्यापक मिलाइदिनुहोस् त। Option B is the right answer र 74% साथीहरू सही हुनुहुन्छ। रामसिंह महरा, सबिना जागरी, सिर्जना बुढाथोकी, रमिता धामी महरा र भेषराज पाण्डेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, मिठो मिठो मिलाउनु भएको छ। क्वेसन नम्बर 3मा जाउँ। अब 3मा गइसकेपछि हाम्रो केमा जान्छ त? सिकाइ सिद्धान्त, सिकाइलाई प्रभाव पार्ने तत्त्व भन्ने युनिटबाट 3टा प्रश्न आउँछ, त्यो प्रश्नहरूतिर जाउँ। क्वेसन नम्बर 3 है त साथीहरू। वाञ्छनीय प्रतिक्रिया उत्पन्न गर्नको लागि कुनै खास कारण वा विशिष्ट उद्दीपकको आवश्यकता पर्दैन भन्ने धारणा कुन सिकाइ सिद्धान्तको हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। हेर्नुहोस् त। ल, तेस्रो प्रश्नको लागि पनि समय समाप्त भएको छ। वाञ्छनीय प्रतिक्रिया भनेको उचित प्रतिक्रिया भनेको, वाञ्छनीय भनेको के हो? उचित, सुहाउँदो। वाञ्छनीय प्रतिक्रिया उत्पन्न गर्नको लागि कुनै खास कारण वा विशिष्ट उद्दीपकको आवश्यकता पर्दैन भन्ने धारणा के को हो भन्ने कुरा हो। यो जसरी पनि चाहिन्छ भन्ने अवधारणा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको हो बाबै, हेर्नुहोस्। र यो नभए पनि हुन्छ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको ठ्याक्कै विरुद्धमा उत्पन्न भएको सिकाइ सिद्धान्त हो नि त, होइन? हरेक कुराको लागि उत्तेजना र प्रतिक्रिया भएपछि मात्र सिकाइ हुन्छ भन्ने हाम्रो प्याभलभको धारणा हो, हो कि होइन? र त्यो धारणाको विरुद्ध चाहिँ हाम्रो स्किनरको अवधारणा हो, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। Option B is the right answer here. B लेख्ने साथीहरूको पनि जवाफ मिलेको छ र व्यापक मिलाइदिनुहोस्, फेरि पनि व्यापक मिलाइदिनुहोस् त। लौ न नि, option B is the right answer. उल्टो कुरा बुझ्नु भएछ। लीलामाया ज्योति, शर्मिला बस्ता बास्कोटा, पिङ्की तोक्लेन, सबिना सबिन लुङ्गेली मगर र ललिता शाहजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। के त्यस्तो भएर सिस्टम बिग्रेको त होइन होला? हजुरहरूले के लेख्नु भएको छ? ए, आवश्यक पर्छ भनेर सोध्नुभयो र यहाँ त आवश्यक पर्दैन भन्ने धारणा भने हो नि त, कस्तो उल्टो बुझ्नुभएको हेर्नुहोस् त। विशिष्ट उद्देश्यको आवश्यकता पर्छ भने भए पो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हुन्छ त। ल, मैले आज झन् सजिलो सोधेँ भनेको दिन हजुरहरू सजिलो सजिलोमा बिगार्नुहुन्छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर 4, प्रयत्न र भुल सिकाइ सिद्धान्त कुन माथि? ल, यो त अर्कै क्वेसन आएछ, मैले छानेको त थिएन तैपनि आएछ, लेख्नुहोस् त। प्रयत्न र भुल सिकाइ सिद्धान्त कुन प्राणीमाथि प्रयोग गरी प्रतिपादन गरिएको हो? बिरालो, मुसा, चिम्पान्जी, बच्चा। यो त ओहो, यो त विश्वकै सजिलो त। अर्को क्वेसन सेलेक्ट गर्दा यो आएछ, ठिकै छ, क्वेसनै हो, सोधेको पनि छ। यसमा नि झुक्किनु भएको छ साथीहरू, त्यस्तो विधि सजिलो पनि होइन। ओके, समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि प्रयत्न र भुल सिकाइ सिद्धान्त कुन प्राणीमाथि प्रयोग गरी प्रतिपादन गरिएको हो भन्ने कुरा छ। प्रभु भनेपछि बिरालोमाथि, खोइ बिरालो, बिरालो अप्सन एमै छ, एमै छ साथीहरू। बिरालोले प्रभु भनेर थरथर काम्यो भन्ने थर्नडाइकको छ नि त, हो कि होइन? Option A is the right answer. सबैले मिलाउनु पर्ने क्वेसन हो, तर पनि यहाँ मैले कमेन्ट हेरिरहेको छु, केही कमेन्टहरूले चाहिँ गलत जवाफ दिइरहेको छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। हेरौँ त 78% साथीहरू सही हुनुहुन्छ। हलिसवा शेख, गायत्री सेडाई खरेल, प्रतीक्षा जागरी, सरिता थापा, रामसिंह महराजीले टप 5मा सही जवाफ दिनुभएको छ, धेरै धेरै बधाई छ। मुसा त कार्यपरक भइहाल्यो। चिम्पान्जी भनेको हाम्रो के को भन्नुहोस् त? अन्तर्दृष्टि सिकाइ सिद्धान्तको हो नि त होइन? बच्चामाथि प्रयोग गरिएको त हाम्रो सामाजिक सिकाइ सिद्धान्त हो। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 5। मास्लोको प्रेरणामा आधारित आवश्यकताको सिद्धान्त अनुसार सबैभन्दा आधारभूत आवश्यकता कुन हो? सुरक्षा सम्बन्धी आवश्यकता, शारीरिक आवश्यकता, आत्मसम्मानको आवश्यकता, स्नेह तथा परस्पर सम्बन्ध सम्बन्धी आवश्यकता। लेख्नुहोस् त। ओके, समय समाप्त भए साथीहरू। पाँचौँ प्रश्नको लागि पनि मास्लोको उत्प्रेरणा सम्बन्धी सिद्धान्त यो हजुरहरूले शिक्षामा मात्र होइन कि प्रशासनको क्षेत्रमा पनि यो हजुरहरूले पढ्नुपर्ने टपिक हो, हाइरार्की अफ निड। मास्लोको आवश्यकताको सिद्धान्तले सबैभन्दा आधारभूत आवश्यकता भनेको सबैभन्दा कमजोर आवश्यकता, सबैभन्दा तल्लो तहको आवश्यकता भनेको पाँचवटा त क्रम छ नि त, हजुरहरूलाई थाहा छ नि त। हाइरार्की अफ निडमा पाँचवटा छ। सबैभन्दा सुरुमा चाहिँ शारीरिक आवश्यकता हो। Option B is the right answer. शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, त्यसपछि स्नेह र परस्पर सम्बन्धी आवश्यकता, आत्मसम्मानको आवश्यकता र आत्मप्रकटीकरणको आवश्यकता भन्ने पाँचवटा छ। अप्सन बी लेख्ने साथीहरूले मुसुक्क हाँस्नुहोस्। आज त सरले सजिलो क्वेसन सोधिदिनु भयो, हामी त मक्कै छौँ त सर। र 70% साथीहरूले सही जवाफ दिनुभएको छ। मन्जु मेहता, शारदा विष्ट, पुष्पा ओली, साम्याङफुङ नोमा र सबिन याक्खाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै सेवारो सबैलाई। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। सजिलो क्वेसनमा नि बिगार्नु भयो त। 70% भने त यो त राम्रो कुरा होइन, राम्रो कुरा त भएन, यो त सजिलो प्रश्नमा नि बिगार्नु भयो। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6, उपयुक्त विकल्प छनौट गर्नुहोस्। त्यो खाली ठाउँमा कुन शब्द राख्दाखेरि कता कता मिल्छ भन्नुहोस् त। फार, म्यान, आउट, टप। लेख्नुहोस् त।
ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि पनि दिमाग लगाउनु भयो थोरै, हजुर मिलाउनु भयो। ANT ant EY EI ICE ice USE use। कस्तो छ भने यसमा लजिक चाहिँ हाम्रो भवेल लेटरहरू छ नि साथीहरू, A E I O U, vowel लेटरबाट सुरु हुने वर्डहरूको सिरिज रहेछ, भवेल लेटरबाट सुरु हुने वर्डहरूको सिरिज रहेछ। चटक्कै मिल्यो साथीहरू, option C is the right answer. अर्को सोच्नुहुन्छ भने सबै भवेल लेटरबाट सुरु भएको छ, यहाँ भएको अर्को एउटा भवेल लेटर कुन हो भन्दा यही भवेल लेटरबाट सुरु भएको यही आउट हो साथीहरू। Option C is the right answer. मिल्यो हजुरको र मेरो लजिक चटक्क मिल्यो भने यो मजा आउँछ, सिङ्क्रोनाइज भयो साथीहरू, हजुरको र मेरो लजिक सिङ्क्रोनाइज भयो। Option C is the right answer and let's see 62% साथीहरूले सही जवाब दिनुभएको छ। छविलाल कोइराला, भेषराज पाण्डे, साइलेन्ट राणा, निशान कुमार विश्वकर्मा, नवीन नेपालीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु, क्वेसन नम्बर is 7। पाठ्यक्रममा योजना गरिएका विषयवस्तुभन्दा बाहिरबाट सिकारुहरूले प्राप्त गरेका सिकाइ अनुभवलाई कुन पाठ्यक्रम भनिन्छ? सुसुप्त पाठ्यक्रम, सूक्ष्म पाठ्यक्रम, सहायक पाठ्यक्रम, अतिरिक्त पाठ्यक्रम। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। सातौं प्रश्नको लागि पनि पाठ्यक्रममा योजना गरिएका विषयवस्तुभन्दा बाहिरबाट सिकारुले प्राप्त गरेका सिकाइ अनुभवलाई कुन पाठ्यक्रम भनिन्छ भन्ने कुरा छ हजुर। यहाँ हेर्नुहोस् है, पाठ्यक्रममा गरिएका विषयवस्तुभन्दा बाहिर सूक्ष्म होइन, अतिरिक्त होइन, सहायक होइन, सुसुप्त पाठ्यक्रम हो। हाम्रो फिलिप ज्याक्सनको चाहिँ सुसुप्त पाठ्यक्रम हो। र बाहिरबाट भने कहाँबाट प्राप्त गर्छ त भन्दा तिनवटा कुराबाट प्राप्त गर्छ साथीहरू। तिनवटा कुरा केबाट? भिड, प्रशंसा र शक्ति। भिड, प्रशंसा र शक्ति, यो तिनवटा कुराबाट पनि सिकाइ हुन्छ भन्ने अवधारणा हाम्रो फिलिप ज्याक्सनको हो र यसलाई सुसुप्त पाठ्यक्रम भनिन्छ साथीहरू। Option A is the right answer. इङ्ग्लिसमा हिडन करिकुलम भन्छ, इङ्ग्लिसमा हिडन करिकुलम भन्छ। मसक्कै मिलाउन खोज्नु भएको थियो तर त्यस्तो धेरै मिल्यो जस्तो त लाग्दैन। Option A is the right answer. Let's see, option A लेख्ने साथीहरू कति हुनुहुन्छ? 44% साथीहरूले मात्र सही जवाब दिनुभयो। सबिना जागरी, सबिन याक्खा, प्रतीक्षा जागरी, ओम प्रकाश अधिकारी र वन्दना मगरजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु, क्वेसन नम्बर is 8। पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? यो आयोगमा सोधेको क्वेसन हो। हेर्नुहोस् त, विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासका लागि गाइडको रूपमा काम गर्दछ। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणहरूमा निर्देशन प्रदान गर्दछ। पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीको लागि आवश्यक सबै जानकारी प्रदान गर्दछ। सैद्धान्तिक अवधारणाहरूलाई समेटेको कक्षा कोठामा शैक्षणिक क्रियाकलापको उपयोगी हुन्छ। आयोगमै सोधेको क्वेसन साथीहरू है, च्वाटक्कै। समय समाप्त भयो। सायद अप्सन पढ्न अलि समय लाग्यो होला हजुरहरूलाई। पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्दछ भन्ने कुरा हो। जेसुकैमा आधारित होस्, पाठ्यक्रममा आधारित होस् कि व्यवहारमा आधारित होस् कि जसरी शिक्षण गर्दा पनि शिक्षक निर्देशिकाले खेल्ने भूमिका शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइमा विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ। हरेक विषयवस्तु सिकाउनको लागि कस्तो क्रियाकलाप गर्ने होइन, कुन विधिबाट शिक्षण गर्ने, के के शैक्षिक सामग्रीहरू प्रयोग गर्ने भन्ने कुराको चाहिँ एउटा योजना हो नि त, हो कि होइन? सही जवाफ अप्सन बीमा छ। अप्सन बी लेख्ने साथीहरू सही हुनुहुन्छ। शिक्षकलाई पाठ्यक्रम सम्बन्धी भन्ने कुरा सही हो है। र 79% साथीहरूले सही जवाब दिनुभयो। पवित्रा बन्जाडे, सरिता शारदा विष्ट, योगा बस्नेत र अलिस्पा शेख र पुष्पा एसपी जोशीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ल, झिक्कै झिक्कै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 9।
निर्धारित स्थानमा विद्यार्थीहरूलाई लगेर त्यहाँको वातावरण र वास्तविक वस्तुस्थितिको बारेमा ज्ञान दिने विधिलाई के भनिन्छ? क्षेत्र भ्रमण विधि, प्रयोग विधि, प्रदर्शन विधि, व्यक्तिगत अध्ययन। हेर्नुहोस् त, सजिलो क्वेसन हो। समय समाप्त भयो साथीहरू नौौँ प्रश्नको लागि। र साथीहरू थोरै साथीहरू यहाँ सी भन्न आउनुभयो, प्रदर्शन विधि हो कि भन्न आउनु भएको छ, तर यो चाहिँ निर्धारित स्थानमै लाने भनेको छ कि कुरा बुझ्नुभयो। विद्यार्थीहरूलाई यहाँ हेर्नुहोस् है, विद्यार्थीहरूलाई वास्तविक वस्तुस्थितिको बारेमा ज्ञान दिने विधि होइन, देखाएर ज्ञान दिने विधि भने भए प्रदर्शन विधि हुन्थ्यो, तर सम्बन्धित स्थानमै लाने भनेपछि त स्पष्टै छ त क्षेत्र भ्रमण विधि, किन झुक्किनु परेको छ र बाबै? Option A is the right answer, क्षेत्र भ्रमण विधि लेख्नुहोस्, मुसुक हाँस्नुहोस्, होइन र भने लु जाउँ। Option A is the right answer. A लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्, हेरौँ त। अप्सन एमा 83% साथीहरू सही हुनुहुन्छ। हलिस्पा शेख, जानकी धामी, तुलसी घिमिरे, सविता विसुङ्खे र सबिन याक्खाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 10। कक्षा 1मा पहिलो पिरियड फलानु सरले पढाउने, दोस्रो पिरियडमा फलानु मिसले पढाउने लगायतको योजना कुन योजनामा उल्लेख हुन्छ? वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, दैनिक पाठ योजना, दैनिक कार्यतालिका, दैनिक पाठ योजना। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू दशौँ प्रश्नको लागि। प्रश्न त सजिलो हो, जवाफ कतिको साथीहरूले सही दिनुहुन्छ भन्ने कुरा हो। कुन पिरियड कसले पढाउने भनेर योजना बनाउने भने त दैनिक कार्यतालिका हो, रुटिनमा बन्छ नि हजुर, हो कि होइन? रुटिनमा बन्ने होइन र यो। कुन पिरियड कसले पढाउने भनेर त्यो पिरियडमा के पढाउने भनेर योजना बनाउनु भयो भने दैनिक पाठ योजना भयो नि। त्यो पिरियडमा के पढाउने भन्नुभयो भने दैनिक पाठ योजना भयो, कुरा बुझ्नुहुन्छ? र कुन पिरियड कसले पढाउने भनेर बनाउनु भयो भने दैनिक कार्यतालिका हुन्छ, रुटिन हुन्छ साथीहरू। Option C is the right answer. मसकै ल बसक्कै मिलाउनु भयो। Option C is the right answer. Let's see, 61% साथीहरू सही हुनुहुन्छ। रामसिंह महरा, शारदा विष्ट, रमिता धामी महरा, मिसन बागमती प्रास शिक्षा र कमला पाण्डे भट्टजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ओके, क्वेसन नम्बर 11। परीक्षामा सबै विषयवस्तु समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार कुन हो? विशिष्टीकरण तालिका, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका। लेख्नुहोस् त, नझुक्किकन लेख्नु त हजुर। ल, बारम्बार सोधिरहेको प्रश्न हो, 11औं प्रश्न, एकदम परीक्षामा सोधिरहेको प्रश्न हो। परीक्षामा विषयवस्तु समेटेर प्रश्नहरू, सबै विषयवस्तुहरू समेटेर प्रश्नपत्र निर्माण गर्ने भरपर्दो आधार विशिष्टीकरण तालिका हो साथीहरू। प्रश्नपत्र निर्माणसँग मात्र सम्बन्धित छ, फेरि ट्वाक्कै कामै प्रश्नपत्र निर्माण गर्नको लागि भनेर बनाउने हो, यसको कामै त्यही छ। तर पाठ्यक्रमको काम भनेको प्रश्नपत्र निर्माण गर्नको लागि मात्र हो र भनेको होइन। पाठ्यपुस्तकको काम प्रश्नपत्र निर्माण गर्नको लागि मात्र हो र भनेको होइन। शिक्षक निर्देशिकाको काम पाठ्य चाहिँ के भन्छ क्वेसन निर्माण गर्नको लागि मात्र हो र भनेको होइन बाबै, होइन। विशिष्टीकरण तालिकाको काम क्वेसन बनाउन हो। अप्सन ए लेख्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, परीक्षामा सोधेको सोधै छ।
Option A is the right answer and let's see, 88% साथीहरूले सही जवाफ दिनुभएको छ। फुलाजी, पवित्रा बन्जाडे, खेम लावती, मन्जु श्रेष्ठ र सबिना जागरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लैजाउँ, क्वेसन नम्बर 12। यदि निलोलाई हरियो, हरियोलाई सेतो, सेतोलाई पहेँलो, पहेँलोलाई कालो, कालोलाई रातो, रातोलाई निलो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ? निलो, पहेँलो, सेतो, हरियो। हेर्नुहोस् त सर, यो के को क्लास हो भन्नुभएको छ। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 12 को लागि पनि क्लियर छैन कुरो, कुरो क्लियर छ कि छैन? निलोलाई हरियो, हरियोलाई सेतो, सेतोलाई पहेँलो भनेको छ। के अरे सेतोलाई पहेँलो भनेपछि दुधलाई के भनेको छ? दुधको रङ कस्तो हुन्छ? सेतो। सेतोलाई के भन्यो? पहेँलो। भनेपछि दुधको रङ पहेँलो हुन्छ हजुर। Option B is the right answer. ल हेर्नु त, दुधको रङ पहेँलो हुन्छ भन्ने कुरा पनि सही हुने रहेछ कहिलेकाहीँ। त्यही भएर निरपेक्ष रूपमा सबै कुरा गलत हुँदैन। तपाईँलाई गलत लागिरहेको कुरा सही हुनसक्छ कहिलेकाहीँ। ल ओके, अप्सन बी दुधको रङ पहेँलो हुन्छ भन्ने जवाफ मिलेन यहाँ। दुधको रङ निलो हुन्छ भन्ने नि मिलाउन सकिन्थ्यो नि त यहाँ। यदि सेतोलाई निलो भने भए दुधको रङ निलो हुन्छ भन्ने हुन्थ्यो। ल, option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ र 72% साथीहरू सही हुनुहुन्छ। फुलाजी, प्रतीक्षा जागरी, राधिका बस्नेत, खेम लावती र योगा बस्नेतजी टप 5मा हुनुहुन्छ है त। Question number next, question number 13। शिक्षक पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? शिक्षकको बढुवा गर्नु, शिक्षण सिकाइमा सुधार ल्याउनु, शिक्षकको पेसागत विकासमा शिक्षकका पेसागत सङ्घ सङ्गठनलाई जवाफदेही बनाउनु, शिक्षकलाई प्रत्येक वर्ष पुनर्ताजगी तालिमको व्यवस्था मिलाउनु। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। 13औं प्रश्नको लागि पनि शिक्षकको पेसागत विकास प्रारूप नेपालमा शिक्षकको पेसागत रूपमा शिक्षकलाई चाहिँ प्रगतिशील बनाउनको लागि, गतिशील बनाउनको लागि र सधैँभरि पेसाप्रति आफ्नो क्षमता अभिवृद्धि गरिरहनको लागि भनेर यो शिक्षकको पेसागत विकास प्रारूपले शिक्षकका चाहिँ 10वटा पेसागत विकासका विधिहरू निर्धारण गरेको छ। हो कि होइन? हो कि होइन? किन गरेको त भन्दा शिक्षण सिकाइमा सुधार ल्याउन। Option B is the right answer. शिक्षण सिकाइमा सुधार ल्याउनु लेख्ने साथीहरूको जवाफ मिल्यो। Option B, let's see, 52% साथीहरू सही हुनुहुन्छ। बसन्ती भट्ट, गौतम रमिला, आरके चौधरी, देवराज गौतम शर्मा र हरेन्द्र यादवजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै निकै निकै बधाई छ। क्वेसन नम्बर 14मा जाउँ। व्यक्तिले आफ्नो मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई के भनिन्छ? तनाव व्यवस्थापन, स्व व्यवस्थापन, संवेग व्यवस्थापन, सङ्कट व्यवस्थापन। लेखिसक्यो त? मिलाइदिनु त। मेन्टरिङको भन्नुभयो सबिनजीले, मेन्टरिङको भन्नुभयो। 14औं प्रश्नको सही जवाफ अप्सन बी हो, स्व व्यवस्थापन हो साथीहरू। आफैले आफ्नै व्यवस्थापन गर्ने भनेपछि स्व व्यवस्थापन भयो। हेर्नुहोस् त, व्यक्तिले आफ्नो मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई स्व व्यवस्थापन भनिन्छ। अप्सन बी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। Option B is the right answer and let's see, B लेख्ने साथीहरू कति हुनुहुन्छ?
75% साथीहरूले सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनुहोला। कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। शिक्षक सेवा आयोगको माध्यमिक तहको प्रथम पत्र मात्र पढ्छु भन्नुभयो भने त विश्वकै सस्तो फी भयो 2500मा। ओके, ल अन्तिम प्रश्नमा जाउँ। प्रश्न number 15, find the correctly spelled words which means the head of a school. अब प्रिन्सिपल के? प्रिन्सिपल लेखौँ लेखौँ लेखौँ। समय समाप्त भयो साथीहरू। 15औं प्रश्नको लागि find the correctly spelled word which means head of a school. स्कुलको हेडलाई भन्ने वर्डको सही स्पेलिङ कुन हो भनेको? स्कुलको हेडलाई भन्ने सही स्पेलिङ कुन हो? PRINCIPAL principal, यही हो नि त। PRINCIPLE principal भनेको त सिद्धान्त हो। यो प्रिन्सिपल भनेको सिद्धान्त हो हजुर। यो प्रिन्सिपल भनेको सिद्धान्त हो। यो प्रिन्सिपल भनेको प्रधानाध्यापक हो। प्रधानाध्यापक। मेरो प्रश्नले के सोधेको छ यहाँ? हेड अफ अ स्कुल भनेको छैन? हेड अफ अ स्कुल भनेको छ कि छैन? त्यही भएर option C is the right answer, principal, option C. ल okay, option C is the right answer and let see C लेख्ने साथीहरू कति हुनुहुन्छ। 54% साथीहरूले सही जवाब दिनुभयो। छविलाल कोइराला, अनिल अधिकारी, दिपु भट्ट, मिसन बागमती शिक्षा प्रास र लक्ष्मी मल्ल ठकुरीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। रिजल्ट हेरौँ ल, जाउँ रिजल्टमा जाउँ है त। आज सजिलो क्वेसन सोधेको दिन के भयो? कति मिलाउनु भयो लेख्नु न। ल, राजेन्द्र कार्कीजीले 14वटा प्रश्नको सही जवाब दिएर फर्स्ट हुनुभयो। उषा राजवंशीजीले पनि 14, पुष्पा ओलीजीले 13, हो अस्तिभन्दा सजिलो भएन यहाँ। अस्मिताजी 13, पवनजी 13, जगदीश भट्टजी 13, पूजा अवस्थी 13, केबी बस्नेत 13, जानकी धामी, सरिता थापा, उषा भट्ट, सबिना जागरी यहाँ 13, सबिनाजी 12, मन्जुजी 12, वेदना, सिर्जना, यशोदा, डिपिजी, ओम प्रकाश, पविता चौधरी, तुलसी घिमिरे, बसन्ताजी, यौमा अधिकारी, साम्याफुङ नोमा, ओके यौमाजीसम्म 12, साम्याफुङ नोमा, विपना थापा, नरमाया देवान, प्रतीक्षा जागरी, दिपुजी, शान्ति राजवंशी, कमला खनाल देवीका सन्जा सोतीजीले 30 जना साथीहरूले आज मैले दिएको च्यालेन्ज भेट्नुभएको छ। धेरै धेरै बधाई छ। धेरै पछि यति धेरै सही जवाब दिनुभयो बाबै, मनै हरर भयो, धेरै पछि यस्तो भयो। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला। माविको फर्स्ट पेपर मात्र पढ्ने सर, म माविको फर्स्ट पेपर मात्र पढ्ने हो सर भन्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ भारी डिस्काउन्ट छ। 2500मा माविको फर्स्ट पेपर परीक्षासम्म, माविको फर्स्ट पेपरको इक्जामसम्म पढ्न सक्नुहुनेछ। कमेन्टमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। पेमेन्टको लागि यो क्युआर कोड प्रयोग गर्नुहोला, त्यो अकाउन्ट नम्बर युज गर्नुहोला र अहिले लाइभ भइरहेको पेजको म्यासेजमा स्क्रिनसट पठाइदिनु होला, सर हामीले पेमेन्ट गऱ्यौँ, मैले पेमेन्ट गरेँ भनेर। र सबै सबै साथीहरूलाई सफलताको सारथी एम्बिसन गुरुमा जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। भेटौँला। हस्, धन्यवाद। Thank you.